अनि यो छिप्पिन आँटिसकेछ वापानाम। यस्तो हुन्छ, उम्रिन्छ हौ। पर्छ जस्तो छ है ल। यति। अब यसरी। हेलो, ल, गुड मर्निङ छ सबैजनालाई। गुड मर्निङ भन्दा पनि अब मेरो चाहिँ गुड मर्निङ भयो अहिले। भिडियो अपलोड गर्दा अझै बेलुका हुन्छ, त्यही भएर अहिले चाहिँ मर्निङ टाइम छ। ल, सबैजनालाई नेपाली अर्ग्यानिक युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले जङ्गलमा आइसकेको छु भाइसँग। अनि जङ्गल छिर्नुभन्दा अहिले के थियो भने पानी परिरहेको थियो, त्यही भएर भिडियो गर्नु पाइएन। अनि अहिले चाहिँ के छ भने च्याउ उम्रिन थाल्यो भन्ने अनि यहाँ आएर दाजुभाइ आएको। हेरौँ अब च्याउ चाहिँ पाइन्छ कि पाइँदैन। दुई चार दिन तर घाम लागेको लागेको भएछ। अनि आज चाहिँ फेरि राति रातिदेखि नै सिमसिम पानी पर्दैछ। च्याउ झर्नु गाह्रो छ हामीलाई। हिजो पनि अलिअलि झार्नुभएछ दाइहरूले च्याउ। छिपिसकेको छ यसरी। यो चाहिँ वापानाम हो। अनि यो वापानाम उम्रिने सिजन भएको हुनाले यस्तो हुन्छ ल। झन् झन्डै छिप्पिसकेको छ च्याउ चाहिँ। यसरी हाम्रोतिर च्याउ पाउँछ। अब यसको बगलतिर भेट्यो भने एकै ठाउँमा अब उम्रिन्छ हो। चाहिँ भर्खर निस्किँदै गरेको कोपिला। आज अब नयाँ मकैको भात अनि च्याउसँग भात खाने मकैको भनेर साथीसँग विचार भएको छ। त्यस्तो छ ल।
अनि यो छिप्पिन आँटिसकेछ वापानाम। यसरी ठक्लक्कै उम्रिएको हुन्छ। अनि केटो चाहिँ तलतिर गएको छ, म अलिक माथितिर मालमती हुँदैछ। जुगाले कति खाने हो, सेफ्टी त छ गम्बुट, गम्बुटभित्रै छिपिराखेर पनि अघाएर मात्रै निस्किन्छ। अब त्यो रक्तदानै हुन्छ जम्मा लाग्यो भने चाहिँ। अब च्याउ खोज्ने बेलामा कसले गम्बुट खोलेर जुका हेरिरहेको छ बरु। जुगाले टोकेको राम्रो पनि भन्छ, त्यही भएर छोडिदिने हो बरु। चल्यो पछौटे च्याउ निकै नै उम्रिन्छ पर्ने हो। जुस्तीले टिपेर हो कि त्यति देखा पर्दैन।
पाएको छैन दुइटा। यो हेर्दा खाने होइन यो। आँखा नदेख्ने रहेछ, के भएको?
खाने हो यो पनि। ल, म अलिक तल तल जान्छु, तिमी तेर्सै जाऊ न त। ल, परबाट अलिक माथि माथि निस्किनु। छैन त यार, है? यो चाहिँ टिपिसकेको सबै। एक छक त पलाउनु पर्ने मजाले भनेको। फेरि त्यसै फर्किनु पर्यो नि त। बिहान बिहानै आएर पनि गइसक्यो जस्तो छ मान्छेहरू। तातो लाग्यो रेनकोटले अनि फेरि कुदाइले। सोचे जस्तो छैन च्याउ। ल, यहाँ चाहिँ समय छ, अलिक दिनमा उम्रिन्छ नै भन्ने चाहिँ मलाई लागिरहेको छ। यस्तो छ कि झाडी। च्याउ चाहिँ यस्तो भित्र उम्रिन्छ हौ, टिक्लिक्कै पारेर। वापानाम। ल। फेरि च्याउ खोजाइ हुन्छ। तेरे मेरे। अब कामहरू चाहिँ के छ भने मेरो एकदम धेरै मल बनाउनुमा लागि परेको छ, तर अलिक व्यस्तताले गर्दा अब फेरि लाग्नुपर्ने हुन्छ काम चाहिँ। अनि धानहरू पनि। ल, च्याउ चाहिँ आज पनि त्यति नभेटिने रहेछ भन्नु पर्छ जस्तो छ है। ल, यो सिजनमा जति उम्रिनु पर्ने त्यति चाहिँ उम्रेको छैन यसपालि। धानको एकदम प्रशस्तै उम्रेको थियो। अनि मैले त्यही सोचेको, तर उम्रिँदैन बाबारे। कता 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 कता। घुमाउँदा घुमाउँदा कुहिरोभित्र आँखै दुखिसक्यो अब। हो, च्याउ भने आया, आज लडेर बजारेको बजारेको छु अर्कोतिर चिप्लेर। गाह्रो छ नि हजुर। खराब रहेछ त। च्याउ चाहिँ सोचे जस्तो पाएन। अब एक चरण माथि माथि हेर्दै जानुपर्ने हुन्छ। केटाले अलिअलि देख्दै होला, अलिअलि भइहाल्यो। एक छाक यति भए मकैको भातसँग दामी जाने भयो आज। च्याउ कतातिर च्याउ? यसपालिको च्याउहरू किन उम्रिएको छैन? आइसम्म। जिनिस भेला हुँदैछ। यस्तो जङ्गलभित्र छिर्नुपर्छ। दुधे। अब चाहिँ फर्किन पर्ने हुन्छ। ऐसम्बु त्यो छिपिसकेको छ के र। ठिक्कको रहेछ यतिको। ल, गजब भयो, गजब। यो चाहिँ के हुन्छ भने हामी चाहिँ जङ्गलभित्र भित्र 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 पस्छौँ च्याउ खोज्न, अनि बाहिर बाहिर सानो हेरी हुन्छौँ कि, यत्रो छिपिँदासम्म देखिँदैन। त्यो हुन्छ। बरु बाटोमै लगिरहेको हुन्छ जिनिस चाहिँ।
अन्त चिप्लेर त म त धोबी भइसक्यो त हौ, के गर्ने होला हौ। अब यताबाट सरर हेर्दै जानुपर्ने हुन्छ। केटो निस्किसक्यो जस्तो छ। मोबाइल नलिआइरहेछ केटोले, त्यो निस्किसक्यो होला। अब म एक सरक हेरेर निस्किन्छु। अनि यस्तोमा चाहिँ खुट्टा गाड्दै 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 हिँड्नुपर्छ, नत्र चिप्लेर एकैचोटि तल खोल्साभित्र पसिगइन्छ। यस्तो। गएँ म। त्यही हो, अब जङ्गल छिरिसकेपछि रित्तै खाली हात फर्किनु परेको छैन अहिलेसम्म। तर के हुन्छ भने कहिलेकाहीँ पुरै घुम्दा पनि एक छाक बनाउँ धेरै थोक त हुन्छ त्यही। अनि कहिलेकाहीँ चाहिँ झोलामा लदेर छोडी जानुपर्ने अवस्था पनि हुन्छ कहिले। यो एरिया पनि च्याउ पलाउने एरिया चाहिँ हो को। अनि यो च्याउ चाहिँ कता उम्रिन्छ भनेर त्यति पत्ता लगाउन सक्नु चाहिँ सक्छ। भेट्नु त भेटिन्छ जता पायो त्यतै, तर यसरी थाहा भएको ठाउँमा गयो भने धेरै दुःख हुँदैन। यो चिपिसकेको छ, यसलाई चाहिँ अब बोइल गर्नुपर्छ, अनि त्यस पछाडि चिटिक्कै भइहाल्छ। तर कस्तो अलिक अस्ति नै उम्रेछ यिनीहरू। 2 दिन जति बोकेर छिप्पेकोहरू मात्र भेट्दैछु। भर्खर निस्किँदै गरेको त्यति भेटाइएन। यस्तो च्याउहरू चाहिँ चिन्नुपर्छ, खानु नआउने, फेरि सिल्टी गइन्छ र। अब भन्नुमा उकालो उकालो लाग्दै तेर्सी हुँदै जानुपर्ने हुन्छ। ल। जिब्रे यो त मतलब डिएक्सएन च्याउ जस्तो जस्तै लाग्छ मलाई। अब चाहिँ फर्किनु पर्ने हुन्छ। वाउ, यो नि त माल त, यसलाई भन्छ वापानाम। हेर्दै कस्तो छ त? माया गरौँ गरौँ जस्तो छ क्या, यस्तो खतरा छ, दामी। ल, यस्तो चाहिँ पकाउनु पर्ने हुन्छ, चिटिक्की पारेर।
हेलो, तर्सेको? च्याउ खोज्न आएको? हाँ? ए, म त भेटिनँ। मकै खाइदियो है सबै। ए, आइपुगेको छैन? ए, कति थुप्रै होला है। यसलाई त्यो तर्साउने ऊ झिकाउनु पर्छ होला हौ। मरिमरि गऱ्यो अनि। च्याउ खोजेको त्यस्तै छ अब। कहाँ कहाँ भेटिन्छ, भेट्नु चाहिँ भेटिन्छ फेरि। हो, यस्तो छ। ल, अब च्याउ 1 घन्टामा, आधी घन्टामा एउटा भेटिन्छ अनि अल्छी लाग्यो हो। खोज्दिनँ है अब भयो भन्दै अनि फर्किनु आँट्दा फेरि एउटा टप्लक्कै देखिन्छ। अनि फेरि भेटिन्छ कि के हो भन्यो, अनि फेरि छिपिसकेछ। खोज्यो, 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 फेरि त्यस्तै हुन्छ। मर्दा भेटिने छ हौ। अनि फेरि होस् भन्यो फेरि। अनि फेरि टुप्लुक्कै भेटिन्छ। यस्तो छ स्थिति हेर्नु। लास्ट टाइम गलेर भइगयो। अनि भोलिपल्ट भेटिन्छ पनि माल। भर्खर निस्केको। चिप्लो छ, लास्टै चिप्लो छ। यस्तो छ कि भदौ पनि लागिसकेको छ। अब धेरै समय उम्रिँदैन यो च्याउ चाहिँ। हप्ता 10 दिनसम्म चाहिँ उम्रिन्छ कि भन्ने लागिरहेछ मलाई। त्यतिन्जेलसम्म अर्ग्यानिक च्याउ खोज्नु चाहिँ आउनुपर्ने हुन्छ। नभेटेको पनि एक्सर्साइज हुन्छ भन्ने। अनि यसरी सुई कि सुई हिँड्ने। ल, यस्तो छ। आँखा चाहिँ झलल बाल्नुपर्ने हुन्छ, नत्र देखिँदैन। आइया। यस्तो भित्रभित्र हुन्छ अनि। ओइसम्म पनि ठडिरहेको रहेछ त यहाँ। ल, टाउको त ऱ्याङ्कोटले छुट्याइदियो त। यो चाहिँ यस्तो हुन्छ। यो अलिकति साइज बिग्रेको रहेछ, नत्र यहाँ चाहिँ नुन लाउने अनि भुप्रोमा लाउने, दामी हुन्छ नि अर्ग्यानिक। यसरी नै खान्छौँ हामी ओइचम्बु चाहिँ।
चाहिँ एकदम यसमा जोगिएर मात्र लडेर प्लास्टिकको च्याउहरू ढुट्टै हुन्छ, कपाल हुन्छ। एकदमसँगले अन्डा जोगाए जतिकै जोगाएर हिँड्नुपर्ने हुन्छ। यो वापनाम चाहिँ फेरि खोज्नु सजिलो कि, एकदम ठुलो पनि हुन्छ। अनि हो यसरी। अनि यो च्याउ चाहिँ यस्तोमा भएपछि नि कसरी देख्ने हो, छिपिसकेको छ। पातमा झ्याप्पै हिँडेपछि देखिँदैन, नदेखेपछि कुहिएर जान्छ। त्यही भएर हेर्नुपर्छ मजाले। ल, आजको दिन चाहिँ यति भयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने म हिँडेको निकै टाइम भइसक्यो। केटो निस्केर पर्खिराखेको होला। मोबाइल नबोलेको हुनाले जक्सनमै भेट्ने है दाइ भन्दै थियो। अनि यसरी फर्किँदा फर्किँदा फेरि यस्तो जिनिसहरू भेटिन्छ र अनि बाटै बाटो आउनुभन्दा अब हेर न भित्र फेरि, वाउ, यस्तो भेटेपछि त अनि दिल खुस खुस हुन्छ कि हुँदैन होला। आँठीहरू ल। अनिस। अति भयो, निस्किनु पर्ने हुन्छ। खतरा खुत्रुकै भयो गलेर। भए भेटिन्छ कि भन्दै खुरुखुरु हिँड्नु चाहिँ। धन्न माटै माटो हुन्छ र मात्र, नत्र यो जङ्गलमा लडेरै मर्ने सम्भावना पनि हुन्छ। त्यही भएर यस्तो केयरफुल भएर हिँड्नुपर्छ। अनि आफू जोगिने, अनि यो जिनिस पनि जोगाउने। यो बरु आफू कुच्चिने, अनि यो च्याउ चाहिँ कुच्चिनु हुँदैन भन्ने अगाडि नै प्लान हुनुपर्छ। थुप्रो भेटेछौ त नि। ल, हात गल्यो। समात त।
दामी छ त है त। हेर्नु न, यही ठिक छ यो। यहीँ थियो त नि। तपाईँको भन्नुभएको तिनीहरू।
ल, आजको हाम्रो जिनिस चाहिँ यति छ ल दाजुभाइको। के भइरहेछ? ल, कुवाको पानी खाइयो। यस्तो छ कुवा चाहिँ, आमामा कत्रो।
प्याकेट खाएर पनि झरेछ है।
यस्तो पनि छिरेछ भने कस्तो खालको। खै यहाँ छैन त, कहाँ जाँदो रहेछ खै?
उल्टा दराङ मऱ्यो भने गाड्नु न लगेर बट्टामा।
हजुर।
कस्तो खान्छ र रिस उठाएको त खाँदिनँ है। अम्लो अम्लो मिठो रहेछ आज खोर्सानी लगाएको।
हजुर, गिलो चाहिँ यो भने दबाई नै हुन्छ यो। त्यो कान जस्तो निकाल्नु। ल, होइसम्मको च्याउ हो यो। च्याउहरू चाहिँ पाकिसकेको छ। अनि यो अकबरे खोर्सानी। अनि यहाँ छ नयाँ मकैको भात, चामलको भात पनि रहेछ अलिकति त्यहाँ छ। अनि यसलाई चाहिँ अब यसरी
दही क्यान्सल गरिदिएको। एकछिनमा खानु। च्याउ खानु रहर लाग्यो मलाई, के भएर।
खानुपर्ने चिज चाहिँ खानु मान्दैनौ अनि के?
दही पनि खानै पर्ने चिज हो नि त, 4 किलो हो।